नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharajganj Medical क्याम्पसबाट। हाम्रो जुन career option after +2 थियो त्यही भिडियोमा आज हामी कुरा गर्नेछौँ बायोमेडिकल इन्जिनियरिङ। तपाईँले आफ्नो career option after +2 लिनुभयो भने त्यसमा के कस्ता च्यालेन्जेसहरू हुन्छन् र के कस्ता अपर्च्युनिटीहरू छन्। आधीभन्दा बढी स्टुडेन्टले त बायोमेडिकल इन्जिनियरिङ बारेमा सुन्नु नै भएको छैन, प्लस त्यसमा नेपालमा के कस्तो प्रस्पेक्ट छ त्यो थाहा छैन। अब आधीजना कन्फ्युजन हुन्छ बायोमेडिकल इन्जिनियर भनेको कस्तो पढाइ हो, जो सबै कुराहरू मैले यो भिडियोमा समेटेर राखेको छु। कतिजनाले सोच्दै होला दाइले यही कोट लगाएर किन कुरा गर्नुहुन्छ, अब लकडाउन आउँदाखेरि धेरै लुगाहरू लिएर आइएन, त्यही भएर थोरै लुगा लिएर आइएको छ, अनि त्यही लाउँदै लाउँदै भिडियो बनाउँदैछु। सधैँ मेरो यस्तो स्टुडियो पनि हुने छैन, यो म त बेसिकली दाइको अफिसमा बनाउँछु, मेरो काठमाडौँमा रुममा बनाउँदाखेरि त्यस्तै ल्याङफ्याङ ल्याङफ्याङ हुन्छ। सो हामी स्टार्ट गरौँ यो भिडियो है। सबैभन्दा पहिला नामै छ बायोमेडिकल इन्जिनियरिङ, भनेको मतलब यसमा दुईटा फिल्ड होला। बायोमेडिकलमा अब मेडिकल मिन्स बायोमेडिकलमा मेडिकल प्लस एउटा इन्जिनियरिङ, यो दुईटा फिल्ड मिलेर बनेको के छ त बायोमेडिकल इन्जिनियरिङ। यसको बेसिकली मिन्स के छ त प्रिन्सिपल अफ के को युज हुन्छ, प्रिन्सिपल यसको युज हुन्छ के को लागि त यसको बेनिफिटको लागि। Clear? Means it is the branch of, अब जे पनि भनौँ ब्रान्च अफ बायोलोजी भनौँ या ब्रान्च अफ इन्जिनियरिङ भनौँ और मिक्सचर अफ बोथ होइन, in which we use the principle and techniques of engineering to have beneficial effect on medical field. के मेडिकल फिल्डलाई कसरी राम्रो गर्न सकिन्छ के को कन्सेप्टले त इन्जिनियरिङको कन्सेप्टले, त्यस्तो फिल्डले हामी के भन्छौँ त बायोमेडिकल इन्जिनियरिङ गर्छौँ। सो मेनली हामीले मेडिसिन या डक्टरले कुनै पनि डिजिज ट्रिट गर्दाखेरि भेरियस प्रब्लमहरू इन्काउन्टर गर्छन्। कुनै यस्तो के हुन्छ त हाम्रो बडीको भित्रको पार्टहरू नर्मली बाहिरबाट भिजिबल हुँदैन, त त्यसको लागि हामी के चाहिन्छ त अल्ट्रासोनोग्राफी चाहिन्छ। त्यस्तै हार्टको रिदम कस्तो भइरहेको छ त्यसको लागि इलेक्ट्रोकार्डियोग्राम चाहिन्छ। त्यस्तै हार्टमा ब्लड फ्लो कस्तो त्यसको लागि इकोकार्डियोग्राफी चाहिन्छ। ब्रेनमा कस्तो टाइपको नर्भहरू भइरहेछ त्यसको लागि इलेक्ट्रोइन्सेफेलोग्राम चाहिन्छ। त्यस्तै अब जस्तो हाम्रो केपीबाको किडनी फेल छ उनको लागि के चाहिन्छ त हेमोडायलाइसिस चाहिन्छ। उनी जहिले पनि बाहिर जानु सिङ्गापुर प्लाज्मा फेरेसिस चाहिन्छ। त्यस्तै कोरोना पेसेन्टको लागि के चाहिन्छ त भेन्टिलेटर चाहिन्छ। सो हामी के हेर्छौँ त medical field is incomplete without machines. के मेसिन बिना या फिर के हुन्छ त्यो मेडिकल इक्विपमेन्ट्स बिना मेडिसिन फिल्ड अधुरो छ कि त्यसको कामै लाग्दैन। त्यही भएर यो मेडिकली जुन एप्लिकेबल मेसिनहरू कसले बनाउने त यो त इम्पोर्टेन्ट छ, त्यो मेसिन कसले बनाउने त बायोमेडिकल इन्जिनियरले बनाउने। त आधीभन्दा बढीको सोच के आउँछ, ए त्यसो भए मेडिकल इक्विपमेन्ट बनाउने मान्छे होला बायोमेडिकल इन्जिनियरिङ। यति मात्र होइन, योभन्दा पनि धेरै अगाडि छ, हामी सबै कुरा बुझ्ने हो। अब हामी यसको बलाई ओरिजिनबाट बुझौँ, त्यसपछि यसको रोल के कस्ता छन् सबै कुरा बुझ्ने। क्लियर छ सबैजना? सो हेर्नु, यसको अब रोल गर्यो भने यसको रोल धेरै पुरानोदेखि छैन। मेनली यो स्टार्ट भएको छ वर्ल्ड वार टूबाट के, वर्ल्ड वार टूमा। किनभने वर्ल्ड वार टूमा जति पनि डक्टरहरू थिए तिनीहरूलाई रडार टेक्निकमा काम गर्नु पर्यो, धेरै केमा त टेक्नोलोजीहरूमा त्यति बेला काम गर्नु पर्यो। त्यति बेला त्यो वारहरूको लागि इक्विपमेन्ट्स गर्दाखेरि प्लस धेरैजना वुन्डेडहरूको काम गर्दा, वुन्डेडहरूलाई ट्रिट गर्दाखेरि डक्टर र इन्जिनियरहरूले के भने मिलेर केही न केही दुइटैजनाको के हुँदै गयो त एकदम बढी कुरा हुँदै गयो। त्यसमा डक्टरहरूले पनि इन्जिनियरको टेक्निक सिके अनि इन्जिनियरले पनि ए मेडिकली यो हुँदो रहेछ। सो दुवैको टेक्निक सम्मिश्रण गरेर वर्ल्ड वार टू पछि र वर्ल्ड वार टूकै टाइममा भनौँ भने बायोमेडिकल इन्जिनियरको के भयो त त्यति बेला उत्पत्ति भयो। सो 50-60 सालभन्दा धेरै पहिला भएको छैन यो, त्यति बेला नै भएको हो। सो यसमा के हुन्छ त एउटा कुनै पनि इन्जिनियरिङ फिल्डमा के के हुन्छ, केमिकल नलेज, मेकानिक्सको हुनु पर्यो, राम्रो नलेज हुनु पर्यो, अप्टिक्सको हुनु पर्यो, बेसिकली फिजिक्सको तपाईँलाई जे कुरा थाहा छ, मेकानिक्स छ, अप्टिक्स छ, हिट एन्ड थर्मोडाइनामिक्स छ, इलेक्ट्रिसिटी म्याग्नेटिजम छ, सबै कुरा तपाईँलाई के आउनु पर्यो त मेडिकल फिल्डमा इक्विपमेन्ट गर्नु पर्यो। अप्टिक्स किन चाहिन्छ त लेजरको लागि चाहिहाल्यो तपाईँलाई, लेजरले गर्छ नि अपरेसनहरू, त्यसको लागि चाहिहाल्यो। साउन्ड किन चाहियो त अल्ट्रासोनोग्राफीको लागि चाहियो। सो सबै कुराको तपाईँलाई के हुनु पर्यो त एउटा बेसिक्स हुनु पर्यो, के को लागि त बायोमेडिकल इन्जिनियरको लागि। सो तपाईँलाई गुड नलेज कम्प्युटर इलेक्ट्रोनिक्स हुनु पर्यो, अर्को इन्जिनियरिङ साइन्स एन्ड टेक्निक्समा, त्यस्तै म्याथमेटिक्समा राम्रो हुनु पर्यो, मेकानिकल कुराहरूमा राम्रो हुनु पर्यो। त्यस्तै त्यसपछि अब कति मान्छेले के भन्ला त योहरू गरिसकेपछि ल, योहरू त मैले यति कुराको नलेज भइसकेँ। अब बायोमेडिकल इन्जिनियरको रोल के कस्ता छन्, उसले नेपालमा कस्तो काम गरिरहेको छ, उसले कहाँ कहाँ काम गर्न पाउँछ र के कस्ता प्रस्पेक्ट छन्। त्यो हेर्नुहोस्, सबैभन्दा पहिले धेरैजसो बायोमेडिकल इन्जिनियरहरूले कहाँ काम गर्छन् त हस्पिटलमा काम गर्छन्। त तिनीहरूको फर्स्ट ठाउँ कुन हो त? एउटा हस्पिटल हो। क्लियर? हस्पिटल। अब यो हस्पिटल गभर्मेन्टल पनि हुनसक्छ या फिर के हुनु पर्यो त एउटा ल गभर्मेन्ट हुन सक्यो, अर्को प्राइभेट। अब यहाँ यिनीहरूले के भएर काम गर्छन् त बायोमेडिकल इन्जिनियर भएर काम गर्छन्। यहाँ भेरियस इक्विपमेन्ट्सहरू गर्ने, ठिक गर्ने या मेन्टेनेन्स गर्ने। अर्को यिनीहरूले काम गर्न सक्छन् भनेको अन्त म्यानुफ्याक्चरर कम्पनीमा। क्लियर? म्यानुफ्याक्चरर कम्पनीमा किन त हामीलाई थाहा छ कुनै पनि यसमा एज अ सेल्स म्यानेजर काम गर्न सक्यो, एज एन एडभाइजर काम गर्न सक्यो, एज एन इन्जिनियर भएर पनि काम गर्न सक्यो। जस्तो कुनै पनि ठाउँमा भेन्टिलेटरहरू बनिरहेका छन् त हेर्नुहोस्, भेन्टिलेटर बन्दाखेरि या फेरि इलेक्ट्रो कार्डियोग्रामहरू बन्दाखेरि, एमआरआई बन्दाखेरि, सिटीमा स्क्यान बन्दाखेरि म्यानुफ्याक्चरर कम्पनीमा पनि इन्जिनियर हुनु पर्यो। त्यो इन्जिनियरहरूको को हुन्छ नि त mechanical engineer plus biomedical engineer. त त्यो एउटा म्यानुफ्याक्चरमा काम गर्यो, त एज अ म्यानुफ्याक्चरर पनि भन्यो, म्यानुफ्याक्चरर इन्जिनियर। अर्को सेल्स रिप्रेजेन्टेटिभ भएर पनि काम गर्न सक्यो। किनभने अब तपाईँ सोच्नुहुन्छ कि नर्मल कुनै पनि हस्पिटलले सिटी स्क्यान मेसिन किनिरहेको छ भने त्यति बेला यो सिटी स्क्यान मेसिन कसरी चल्छ भने तपाईँ म्यानुफ्याक्चररलाई त सोच्नुहुन्न नि कि म्यानुफ्याक्चर गर्नुलाई सिकाउँछ। त्यति बेला तपाईँलाई एउटा सेल्स रिप्रेजेन्टेटिभ पनि हुनु पर्यो र त्यो पनि को हुनु पर्यो त इन्जिनियर नै हुनु पर्यो। त्यसले गएर के गर्छ त त्यहाँ गएर त्यसलाई इन्स्टल गरिदिन्छ, सिकाइदिन्छ त्यहाँ, किन हरेकको टेक्निक फरक हुन्छ। त एज अ सेल्स रिप्रेजेन्टेटिभ पनि के गर्न सक्छ त यसले काम गर्न सक्छ। त्यस्तै हेल्थ सेक्टरमा अरू पनि काम गर्न सक्यो। र तेस्रो हो रिसर्च विङमा। यो हेर्नुहोस्, रिसर्च विङमा एकदमै इम्पोर्टेन्ट छ, किनभने अहिलेको टाइममा यो हेल्थ फिल्ड एकदमै इभल्भ भइरहेछ। मान्छेलाई के चाहिन्छ त सुपर फास्ट टेक्नोलोजीहरू चाहिन्छ आफ्नो हेल्थलाई अपलिफ्ट गर्नको लागि। सँगसँगै उनीहरूलाई आफ्नो लाइफ एक्सपेक्टेन्सी बढाउनका लागि पनि के चाहिन्छ त भेरियस मेडिकल इक्विपमेन्टहरू चाहिन्छ। त्यसको लागि डक्टरहरूले के गरेका हुन्छन् त रिसर्च गरिरहेका हुन्छन्। त्यो रिसर्चमा हेल्प चाहियो कि चाहिएन? कसको चाहियो त बायोमेडिकल इन्जिनियरको। फर इक्जाम्पल, कुनै पनि मान्छेले धेरै, हामी कसरी थाहा पायौँ त धेरै एक्सरे हुँदाखेरि, धेरै एक्सरेको एक्सपोजरमा आउँदाखेरि कुनै मान्छेलाई क्यान्सर लाग्छ। अब हेर्नुहोस्, म जस्तो फर इक्जाम्पल डक्टर छु भने, ल म त अब डक्टर हुने नै वाला छु, म सर्जन छु या फिर म फिजिसियन छु भने मलाई के आउँदैन त एमआरआई मेसिन राम्ररी चलाउन आउँदैन। ल डक्टर अब भन्छौँ त रेडियोलोजी त छ त्यसको लागि। सो रेडियोलोजीलाई पनि के हुन्छ त भेरियस फिल्डमा उसलाई के हुन्छ त हेर्नुहोस्, रेडियोलोजिस्ट र बायोमेडिकल इन्जिनियरमा त्यहाँ फरक आउँछ। रेडियोलोजिस्टले के गर्छ त कुनै पनि सिटी स्क्यान आयो या फिर एमआरआई आयो भने त्यसलाई इन्टरप्रिटेसन गर्छ के त्यो कसरी छ त्यसको इन्टरप्रिटेसन गर्यो, क्लियर। तर त्यो सिटी स्क्यान मेसिनलाई 3 टेस्लामा फिक्स गर्नु, 5 टेस्लामा फिक्स गर्नु, कहिले कुनै कुरा बिग्रियो या फिर इन्टेन्सिटी बढाउनु, त्यसको के कम गर्नु, त्यसको लागि के चाहियो त बायोमेडिकल इन्जिनियर चाहियो। त्यही भएर धेरै जसो रिसर्चहरूमा जुन लाइफको रिसर्चहरू छ, लाइफ लङ रिसर्चहरू छ, जस्तै इइजीको धेरै हामी भन्छौँ नि ब्रेनको वेभ बारेमा यहाँ पढिरहेका छन्, हाम्रो ब्रेनको वेभ थेटा वेभ चल्छ, कहिले बिटा वेभ चल्छ, यो कसरी थाहा भयो त? त्यसको प्याटर्नहरूको लागि जुन डक्टर छ, फर इक्जाम्पल फिजिसियन छ भने त्यस चलाउनु लागि त इन्जिनियर चाहियो नि त। त्यही भएर बायोमेडिकल इन्जिनियरले जहिले पनि के हुन्छ रिसर्च फोकस गर्छन्। सँगसँगै अरू पनि इन्जिनियरिङ त्यो के भन्छन् त रिसर्च फिल्ड छन्, जस्तै जेनेटिक इन्जिनियरिङ अहिले एकदमै इभल्भ भइरहेछ, त्यो पनि बायोमेडिकल इन्जिनियरकै कुरा हो। त्यस्तै सेलुलर इन्जिनियरिङ। अर्को कुरा मैले यहाँ भन्न बिर्सेँ, प्रोस्थेसिस। प्रोस्थेसिस भनेको के भयो त आर्टिफिसियल, कुनै पनि हामीलाई थाहा जयपुर फुट भनेको थाहा छ नि, एउटा प्रोस्थेसिसको नाउँ हो। कुनै पनि मान्छेको खुट्टा कट्यो भने हामी हेर्छौँ नि आर्टिफिसियल, कुनै पनि मानव एक्सिडेन्ट भयो मान्छेको, त्यसमा खुट्टा के भयो त मान्छेको खुट्टा काटियो। अब त्यसपछि आर्टिफिसियल खुट्टा लाउनुमा पनि कसको काम हो त प्रोस्थेसिस बनाउनु त यो बायोमेडिकल इन्जिनियरिङको हो। हिप रिप्लेसमेन्ट भयो, क्लियर। कुनै पनि मान्छेको हिपको छ, ए यसको त अब के भयो त हड्डी खिया लाग्यो भने थाहा छ बल एन्ड सकेट जोइन्ट छ, हिपको जोइन्ट या फिर निको जोइन्ट भने हिन्ज जोइन्ट भयो। अब त्यो जोइन्ट त के भयो त यो जोइन्ट फेर्नुपर्छ हामी कुरा गर्छौँ नि, त्यति बेला हामी त्यहाँ स्टिल राख्छौँ या फिर के राख्छौँ नि, जोइन्ट रिप्लेसमेन्ट गर्छौँ, त्यसलाई पनि प्रोस्थेसिस भन्छौँ। त्यो कुन इन्जिनियरिङमा काम गर्छ त्यो पनि कसले बनाउने प्रोस्थेसिस बायोमेडिकल इन्जिनियरको हो। हेर्नुहोस् त बायोमेडिकल इन्जिनियर कति अगाडि गइरहेका छन्। र आजकल विदेशमा रोबोटिक सर्जरी भइरहेको छ, मिन्स रोबोटले त्यो अब रोबोट के भनौँ कम्प्युटर गाइडेड त्यो रोबोटले गर्छन्, त्यो पनि कसले गर्यो त? रोबोटिक्स पनि, रोबोट गाइडेड सर्जरी हैन, यो पनि कसले गर्छ त? सर्जरी यो पनि कसले गर्ने हो त? बायोमेडिकल इन्जिनियरले गर्ने हो। म्यानुफ्याक्चरमा हेर्नुहोस् जे पनि आयो, पिइटी पेटहरू जे पनि आयो, नेपालमा खासै बन्दैन। यो सँगसँगै मैले जेनेटिक इन्जिनियर पनि भने, जेनेटिक इन्जिनियरिङ सँगसँगै हामीलाई थाहा छ हस्पिटलमा भेरियस सफ्टवेयर हुन्छ, सफ्टवेयरको कोडिङ हुन्छन्, त्यसलाई भन्छौँ हामी बायो इन्फर्मेटिक्स। त्योभन्दा त बायो इन्फर्मेटिक्स त त्योभन्दा धेरै अगाडि गयो, तर हाम्रो देशको त मेडिकल फिल्डमा खासै धेरै गन्दैन, किनभने जब हामी विश्वबाट कम्पेयर गर्छौँ भने यहाँ एकदमै कम छ क्या मेडिकल फिल्ड इभल्भ भएको, किनभने सरकारको यहाँ बजेटै छैन। त्यही भएर बायो इन्फर्मेटिक्स कि हाम्रो जिन कोडिङहरू जे पनि भन्छौँ नि, बायो इन्फर्मेटिक्स बारेमा हामी पढेर आउँछौँ नि, यहाँको डिएनए कोडिङको यहाँ छ, जिन लाइब्रेरीहरू छ, त्यो बायो इन्फर्मेटिक्सहरू पनि सबै कसले गर्ने हो त? बायोमेडिकल इन्जिनियरले गर्ने हो। हेर्नुहोस् त कति काम छ बायोमेडिकल इन्जिनियरको। र सँगसँगै यिनीहरू अरू के भएर काम गर्छन्, यति मात्र नभएर, यो त मैले यति मात्र फिल्ड भने, हेर्नुहोस् मैले यो कुनै पनि फिल्डलाई धेरै एक्जाजरेट गरेर राम्रो भन्न खोजेँ होइन, कुनैलाई कम गर्न भने होइन। एमबिबिएस पनि आफ्नो ठाउँमा राम्रो छ र बायोमेडिकल इन्जिनियरको माने जब कुरा थाहा पाएँ त्यति बेला मान्छेहरू किन अरू फिल्डहरूतिर गइरहेका हुन्छन् र मान्छे मात्रै एउटा हाम्रो रेस छ कि एमबिबिएसमा निस्किन मेरो भाग्य गइसक्यो, त्यस्तो नसोच्नुहोस्, अरू पनि धेरै फिल्ड छ तपाईँलाई थाहा छैन। एउटा बायोमेडिकल इन्जिनियरले यति मात्र नभएर उसले पछि गएर अडियोलोजिकल साइन्टिस्ट भएर काम पनि काम गर्न सक्छ। अब अडियोलोजिकल साइन्टिस्ट भएर काम के हो त? कानमा लाग्ने प्रोस्थेसिस। मान्छे अब थाहा छ नि कति डिफहरूले सुन्न सक्दैन, हामीले कोक्लियर इम्प्लान्टको नाउँ सुनेको छौँ नि, किनभने सेन्स अफ हियरिङ कोक्लियाले दिन्छ, त त्यो कोक्लियर इम्प्लान्ट बनाउने पनि को हो त? बायोमेडिकल इन्जिनियर। त त्यस्तो फिल्डलाई भन्छ अडियोलोजिकल साइन्टिस्ट। त्यस्तै बायोमेडिकल साइन्टिस्ट, त्यस्तै क्लिनिकल रिसर्च एसोसिएट, त्यस्तै इलेक्ट्रिकल इन्जिनियर पनि बन्न सक्छन् यिनीहरू, इलेक्ट्रोनिक्स इन्जिनियर पनि बन्न सक्छ। दुवैमा के फरक छ मलाई पनि हामीलाई थाहा छैन, मैले सबै कुराहरू भने नि नेटहरूमा धेरै सर्फिङ गरेँ, कति त्यो बायोमेडिकल इन्जिनियरहरूको त्यसको रिसर्च आर्टिकल पढेँ, त्यसमा पाएँ। त्यस्तै तिनीहरू मेटेरियल इन्जिनियर पनि बन्न सक्छन्, भेरियस प्रोस्थेसिसहरू बनाउने। त्यस्तै मेडिकल फिजिसिस्ट त्यसलाई भन्छ कि मेडिकल फिजिसिस्ट भनेको के हो? मेडिकल फिजिसियन होइन, मेडिकलहरूलाई डक्टरहरूलाई काम लाग्ने फिजिक्सको नलेज। हामी तपाईँलाई थाहा छ डक्टरलाई पनि भेक्टरको नलेज चाहियो, के भन्छ इसिजी पढ्न लागि, इलेक्ट्रोकार्डियोग्राम पढ्न लागि, त्यति बेला काम लाग्ने के हो? बायोमेडिकल इन्जिनियरहरू। सँगसँगै तिनीहरू रिसर्च साइन्टिस्ट पनि बन्न सक्छन् र के भन्नु एसोसिएट प्रोफेसर भएर डक्टरहरूलाई पनि पढाउन सक्छन्। यति कुरा हुन सक्छ कि त्यही पनि हाम्रो देशको प्रस्पेक्टमा बायोमेडिकल इन्जिनियरलाई पुरै नकारिएको छ कि। अब के कस्ता छन् त्यसको विदेशमा रोल पनि बुझौँ। सो हामी नर्मली के थियौँ त होइन, म एउटा अब यति मेटाएर एउटा इक्जाम्पल दिन्छु है। हामीहरूको के थियो त हेर्नुहोस्, तपाईँ हामीको अहिलेसम्मको जर्नी के भइरहेको थियो, यसपछि म ग्लोबल इन्डेक्स नेपालमा पनि कुरा गर्छु। एउटा मान्छे 10सम्म पढ्यो, यसमा थाहा थिएन के पढ्ने, 12सम्म के पढ्यो यो पनि थाहा थिएन। अब 12 पास गरिसकेपछि यहाँ यसकोसँग भेरियस वेज थियो, यहाँ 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 जान लागि, किनभने हामीलाई के थाहा थिएन त कि यति वेजहरू छन्। सो हामी कहाँ गयौँ त? एन र भी नाम, इन्स्टिट्युटको नाम राख्नुहोस्, नेम र भाइब्रेन्ट। यहाँ गयौँ सिधै 12 पछि हामीलाई यहाँ घुम्ने प्रयासै गरेनौँ, यहाँ कसैले भनिदिएन, यहाँको टिचरले पनि भनेन। त यसले के गर्यो त हाम्रो यहाँ सबै वेलाई बन्द गरेर यसले के भनिदियो त, ए बाबु एमबिबिएस हो सुनको ढोका, त्यसपछि हो बिडिएस चाँदीको ढोका, यसपछि पनि केही भएन भने बल्ल अन्त जा, यसरी भनिदियो नि त हामीलाई यो इन्स्टिट्युटहरूले। अब हेर्नुहोस्, त्यसपछि जब यो भर्खरको 12को पछिको जुन यो हुन्छ नि उमेर, यो एकदमै हुन्छ कि यसमा कुनै पनि हामी कोटा फ्याक्टरमा डायलग सुनेको छौँ नि कि लाइफमा यो टाइममा कुनै कुरा यति अब्सेसनले चाहिन्छ नि, अनि त्यो पुरा हुँदैन, लाइफमा कुनै पनि कलेज राम्रो लाग्दैन कि, त्यही तपाईँहरूलाई पनि भइसकेको हुन्छ। किनभने यसले यति नै तपाईँलाई 3 महिनामा फिड गराएको दिएको हुन्छ दिमागमा त्यो एमबिबिएस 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 कि तपाईँ अरूलाई केही समस्या हुँदैन। तर तपाईँ के बुझ्न सक्नु हुँदैन त, कुनै पनि हस्पिटलमा मात्र डक्टरले हस्पिटल चल्दैन, यो इक्विपमेन्ट पनि चाहियो, सफ्टवेयर पनि चाहियो, एउटा के चाहियो त एडमिनिस्ट्रेटर पनि चाहियो, त्यस्तै म्यानेजर पनि चाहियो, नर्सिङ स्टाफ पनि चाहियो, सबै कुरा चाहियो। तर तपाईँलाई के भन्छ सबैभन्दा सुपेरियर यो हो। यही गलत हुन आयो के तपाईँ हाम्रो कन्टेक्स्टमा।
मैले डक्टरलाई हेप्न खोजेको छैन, तर म अहिले पनि भन्छु र पहिला पनि भनिरहेको थिएँ, म आफै पनि आएर हेरेँ कि डक्टरलाई एकदमै ओभर रेट गरिदिएको छ क्या, रेट भन्दा नि ओभर रेट गरिदिएको छ हाम्रो देशमा कि अरू प्रोफेसन तल गइसकेका छन्। त्यही भएर बच्चाहरू हेर्नुहोस् एउटै रेसमा छन् के, एमबिबिएसको रेसमा लागेको छन्, त्यही भएर अरू फिल्ड त स्टार्ट हुनै सकेको छैन। तर तपाईँ विदेशमा हेर्नुहोस् यस्तो रेस लागेको छैन के, किनभने त्यहाँ एउटा राम्रो प्रोपर काउन्सिलिङ, 12 पछि एउटा प्रोपर काउन्सिलिङ चाहिने जस्तो मलाई लाग्छ। म आफू टाइममा पनि यहीमा लाग्थ्यो, यही सबै कुरा हो। हुन मलाई आफै इन्जिनियर बन्ने मन थियो, त्यही पनि पछि गएर खै के भयो एमबिबिएसमा आएँ। त्यही भएर यो कुराहरू हुनुपर्छ। अब ग्लोबल इन्डेक्सको कुरा गऱ्यो भने अब हेर्नुहोस् बायोमेडिकल इन्जिनियरको तपाईँहरू थाहा छैन भने तपाईँ ब्रनेल बायो इन्जिनियरिङमा हेर्नुहोस्, त्यो के भन्छ दुई तिनवटा ठुल्ठुलो युनिभर्सिटीहरू छन् मेडिकल रिसर्चमा छन्, जहाँ कति ठुल्ठुला नेपालका पनि कति गएको छन्, जस्तै Bath Institute of Medical Engineering, त्यस्तै Brunel Institute of Bio Engineering, योहरू ठुल्ठुला रिसर्च कम्पनी छन् जो बायोमेडिकल इन्जिनियरहरूलाई राख्छन् र त्यसमा इन्भेस्ट गर्छन्। ग्लोबली कुरा गर्यो भने, विदेश पुरै दुनियाँको कुरा गर्यो भने ग्लोबली के देखिएको छ भने आउँदो 10 वर्षमा हरेक अकुपेसनमा हामी कुरा गर्छौँ नि, ए यो पछि इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ। जस्तो हामी के हेरिरहेको छौँ एउटा हाम्रो देशमा तपाईँ हेर्नुहोस्, इन्जिनियरिङ बढे पनि त्यसले जब पाइरहेको छैन, किन त प्रोडक्टिभ इन्जिनियरिङ भइरहेको छैन, डक्टरी पनि भइरहेको छ। एउटा हुन्छ नि करियर अप्सन, कतिको जब अपर्च्युनिटीहरू बढ्ने भनेर गरिएको छ भने त्यस्तै एउटा के रिसर्च गरियो, त्यसमा के देखियो त वर्ल्डमा अरू अक्युपेसन भन्दा पनि बढी बायोमेडिकल इन्जिनियरिङको जब अपर्च्युनिटी 72% ग्रोथ हुँदो रहेछ आउँदो 10 वर्षमा। यो मैले होइन, यो रिसर्च आर्टिकलहरूले भनेको छ कि अरू अक्युपेसन भन्दा 72% एभरेज ग्रोथ हुने कसको हो त? बायोमेडिकल इन्जिनियरको हुने हो। किन हुने हो त? यसको कारण चाहिँ मान्छेहरू, तपाईँ यति कुरा थाहा राख्नु, जे पनि हुन्छ तर मान्छे घर बेचेर पनि ट्रिटमेन्ट गराउन आउँछन् के। र ट्रिटमेन्ट गराउँदाखेरि अहिले त सबै कुरा कमर्सियलाइज भइसकेको छ भने डक्टरले गर्छ तपाईँलाई ब्लड टेस्ट गर्नु, सो ब्लड टेस्टलाई पनि ब्लड के हेमोसाइटोमिटर चाहियो, त्यो पनि बायोमेडिकल इन्जिनियरिङ। ए गएर एक्सरे गराइहाल्नु, त्यसको लागि पनि बायोमेडिकल इन्जिनियरिङ। ए गएर सिटी स्क्यान गराइदियो, आजकल भन्छ नि फङ्सनल एमआरआई, मेरो पुरै बडीको एमआरआईको फङ्सनल एमआरआई, त्यसलाई पनि बायोमेडिकल इन्जिनियरिङ। सो हामी के हेर्दै गयो त हरेक कुरामा आजकल के आयो, मेडिकल इक्विपमेन्ट्सको कुरा आयो, रिसर्च टेक्नोलोजीको कुरा आयो। त्यही भएर बायोमेडिकल इन्जिनियरिङको आउँदो दिनमा 72% त्यसको एभरेज ग्रोथ हुने भयो के जबमा। 2008 को जुन एउटा सर्वे गरियो त्यसमा के देखियो त कि जब दुनियाँमा 1.6 मिलियन इन्जिनियर थिए भने इन्जिनियर, त्यसमा 16,000वटा के थिए त, 16,000वटा बायोमेडिकल इन्जिनियर थिए। अरू इन्जिनियरिङ अरू सबैमा बाँडिएको थियो, मेकानिकल कुन कुन बाँडेको थियो, तर 16,000वटा बायोमेडिकल इन्जिनियर थिए। हामी बुझ्न सक्छौँ कि कति कुराहरू यसमा छ। अरू त्यसपछि के भन्यो कि आउँदो दिनमा अरू इन्जिनियरिङको जब अपर्च्युनिटी कम भए पनि, किनभने त्यो कुरा लिमिटेड हुन्छ, कन्स्ट्रक्सन एक लेभलमा लिमिट हुनसक्छ, तर बायोमेडिकल इन्जिनियरिङ ठाउँमा लिमिट हुँदैन। अरूको इन्जिनियरिङको जब अपर्च्युनिटी घटे पनि यसको जब अपर्च्युनिटी चाहिँ बढिरहेको छ। र आउँदो 10 वर्षमा बायोमेडिकल इन्जिनियरको ग्रोथ कति हुन्छ त 21%ले if growth भयो भने, यति मानिएको छ 21%ले ग्रोथ भयो भने बायोमेडिकल इन्जिनियरमा कतिवटा केरियर इभल्भ हुन्छन् त 3000वटा न्यू केरियर इभल्भ हुन्छन्। किनभने अब त तपाईँहरू बुझिसक्नुभयो बायोमेडिकल इन्जिनियर कुनै एउटा मान्छे होइन, त्यो अडियोलोजिकल साइन्टिस्ट पनि हुनसक्छ, त्यो रिसर्च साइन्टिस्ट पनि हुनसक्छ, त्यो एसोसिएट प्रोफेसर पनि हुनसक्छ। त्यही भएर इफ 21%को एभरेज ग्रोथ भयो भने 3000वटा नयाँ केरियर इभल्भ हुन्छन्। तपाईँ सोच्नुहोस् कि कस्तो रिभोल्युसनलाइज छ कि यो क्यारियर। मैले पनि धेरै कुरा साँच्चै क्लियरली भन्छु, मलाई पनि यो धेरै कुरा थाहा थिएन, तर मेरो कति जुनियरहरू पढ्छन् के त्योमा, म पनि पढाएको छु भाइहरू, त्यहाँको पनि धेरै जुनियरहरू पढ्दो रहेछन् यो बायोमेडिकल इन्जिनियरिङमा। त्यति बेर त्यसपछि तिनीहरूसँग पनि मैले कति कुरा सोधेँ, त्यसपछि मैले इन्टरनेट सर्फिङ गरेँ, इन्डियामा पनि हेरेँ कि को कस्तो जब अपर्च्युनिटीहरू छ, त्यसपछि बल्ल यो भिडियो बनाएँ। अब कुरा यो बायोमेडिकल इन्जिनियरिङ नेपालमा कस्तो छ त है। अब नेपालको कुरा गरौँ, मैले त पुरै विश्वको कुरा गरिदिएँ। अब विश्वमा हेर्दाखेरि त मेडिकल पनि एकदमै बेस्ट। अब हेर, नेपालको प्रस्पेक्टमा कुरा गर्दाखेरि कतिवटा कलेज छ त? नेपालमा एउटा मात्र कलेज छ, College of Biomedical Engineering and Applied Science, 2005मा establish भएको, पूर्वाञ्चल युनिभर्सिटीबाट एफिलिएसन भएको, 60वटा सिट छ, पढ्न लागि 10 लाख रुपियाँ लाग्छ। क्लियर? 10 लाख रुपियाँ लाग्छ। अब त्यसमा प्लस स्कलरसिप सिट पनि छन्, एक दुईवटा जति स्कलरसिप सिट छन् है यसमा। अब त्यसपछि कुरा के बुझौँ त? यति कुरा बुझ्नुहोस्, नेपालमा के हुँदैन त? रिसर्च हुँदैन। सबैभन्दा ठुलो विडम्बना यही हो, नेपालमा के हुँदैन त? रिसर्च भइरहेको छैन। सो यो कलेजमा गए पनि तपाईँ रिसर्चको कुरा खासै गर्न सक्नु हुँदैन। यसमा पढे इफ नेपालमै बस्नुभयो भने तपाईँलाई के भएर बस्नुपर्छ त? मेन्टेनेन्स स्टाफ भएर बस्नुपर्छ। किनभने नेपाल सरकारले भनिदिएको छ अहिले हरेक ठाउँमा जति 70वटाभन्दा बढी बेड छ भने त्यो हस्पिटलबाट चाहियो। त्यस्तै तपाईँ मेडिकल डिभाइसको सेल्स अफिसर भएर बस्न सक्नुहुन्छ, ब्याचलर गरेर बस्यो भने, अन्डर ग्रेजुएट गरेर बस्नुभयो भने। तर तपाईँ मास्टर्स लागि के गर्नु पर्यो त? बाहिर if apply गर्नु पर्यो, बाहिर जानु, धेरैजना यहाँको बाहिर नै गएको छन्। अनि त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ त? बाहिर गएर मास्टर इन बायोमेडिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ, मास्टर्स इन सेलुलर इन्जिनियरिङ गर्न सक्नुहुन्छ, टिस्यु इन्जिनियरिङमा गर्न सक्नुहुन्छ, प्लाज्मा इन्जिनियरिङ गर्न सक्नुहुन्छ, इन्ट्रासेलुलर फिजियोलोजिकल कन्ट्रोल मेकानिजममा इन्जिनियरिङ गर्न सक्नुहुन्छ, बायो इन्फर्मेटिक्समा गर्न सक्नुहुन्छ, रिहेबिलिटेसन इन्जिनियरिङ गर्न सक्नुहुनेछ, सँगसँगै drug regulation and drug delivery सिस्टममा पनि गर्न सक्नुहुन्छ मास्टर्समा। नेपालमा यतिसम्म मात्र छ, तर बाहिर गएर धेरै जसो छन् जो यो कलेजबाट पिएचडी गरेर राम्रो जबमा छन्, रिसर्च साइन्टिस्ट भएर पनि बसेका छन्। सँगसँगै तपाईँ एमबिए पनि गर्न सक्नुहुन्छ कि जुनबाट तपाईँ म्यानेजिङ टिममा बस्न सक्नुहुन्छ। त्यही हेर्नुहोस्, नेपालमा बस्यो भने यो दुइटा मात्र छ ब्याचलर गरेर, तर विदेशमा स्कलरसिपमा एप्लाई गर्नुपर्छ। हेर्नुहोस्, स्कोप म भन्छु कुनै पनि फिल्डमा पहिलेदेखि एक्जिस्टेन्स हुँदैन, तपाईँलाई गएर आफू स्कोप बनाउने हो कि त्यसबाट के हुन्छ अरूलाई पनि बेन्चमार्क सेट होस्। एकदमै हार्ड एन्ड टफ छैन, तर मेहनत चाहिन्छ यो फिल्डमा कन्टिन्युसली, किनभने ब्याक पनि धेरैजनाको लागिरहेको हुन्छ, किनभने फिजिक्सको राम्रो नलेज हुनु पर्यो। सो तपाईँलाई फिजिक्स एन्ड म्याथ मन पर्दैन भने, फिजिक्स म्याथ एन्ड कम्प्युटरको प्रोग्रामिङहरू भने तपाईँ यो फिल्डमा नजानुहोस्, किनभने यसमा म्याथ्स एकदमै इम्पोर्टेन्ट हो, फिजिक्स एकदमै इम्पोर्टेन्ट हो, र के भन्छ तपाईँलाई कम्प्युटर इम्पोर्टेन्ट हो। कम्प्युटर हरेक सेमेस्टरमै पढाइ हुन्छ, यति कुरा थाहा राख्नुहोस्। र अर्को कुरा तपाईँहरूले के बुझ्नुहोस् कि डक्टर्सले कहिले पनि ट्रिट गर्न सक्दैन बिमारी विथआउट के त इक्विपमेन्ट्स, र इक्विपमेन्ट्सलाई के चाहिन्छ त बायोमेडिकल इन्जिनियर। त्यही भएर हामी भन्छौँ नि बडीमा हरेक कुराको आफ्नो, यो बडीलाई हस्पिटल मान्यो भने आँखा मुख नाकको सबैको आफ्नो काम छ नि, त्यस्तै डक्टरले मात्र हस्पिटल चल्दैन, त्यहाँ हरेक कुरा चाहियो। तर यो मलाई बनाउनु कारण के थियो त, मैले जति बेला हेरेँ भने यसलाई एकदमै इभल्भिङ फिल्ड हेरेँ मैले। इन्डियामा धेरैवटा कम्पनीहरू छन् प्रोस्थेसिस कम्पनीहरू, तर हाम्रो देशमा एउटा पनि प्रोस्थेसिस कम्पनी छैन। हाम्रो देशमा काम गर्न खोज्यो भने यसमा पनि भने मेन्टेनेन्स स्टाफ भएर सिम्पल काम गर्न मात्र एउटा विडम्बना यो छ। प्लस हाम्रो सरकारले ध्यान पनि दिएको छैन कि यति राम्रो फिल्ड छ त्यही पनि खै किन ध्यान दिएको छैनन्। हाम्रो सरकार कार्पेटमै बिजी छ, त्यो एउटा नराम्रो कुरा हो। सो if video तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् भिडियो, यो भिडियो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् कि सबैलाई यो बारेमा केही न केही थाहा होस्। धन्यवाद।